ज्ञानकुञ्ज एकेडेमीमा हस्तकला प्रतियोगिता सम्पन्न। गौरीगञ्ज दर्पण.कममा स्वागत छ, म मदन राजवंशी।
जापानिज तथा कोरियन भाषा सिक्न र जापान जाने सम्पूर्ण प्रक्रिया तथा परामर्शका लागि कुरासाकी जापानिज एजुकेसन प्राली दमकलाई सम्झनुहोस्। सम्पर्क नम्बर 9840129085 र 9825983655।
गौरीगञ्ज वडा नम्बर 3 स्थित ज्ञानकुञ्ज एकेडेमीले हस्तकला प्रतियोगिता सम्पन्न गरेको छ। आज सोमबार विद्यालयको प्राङ्गणमा कक्षा 4 देखि 10 सम्मका विद्यार्थीहरूबीच प्रतिस्पर्धा गराइएको थियो भने विद्यालयका कक्षा 4 देखि 9 सम्मका विद्यार्थीहरूले छुट्टा छुट्टै समूह बनाएर प्रतियोगितामा भाग लिएका थिए। प्रतियोगितामा विद्यार्थीहरूले हस्तकला अन्तर्गत कागज, कुट तथा अन्य घरेलु सामग्रीहरूको प्रयोग गरी घर, वन वातावरण, सहर, सौर्य प्रणाली, डोजर, ज्वालामुखी, गोली प्रतिरोधात्मक पहिरन, घण्टाघर, विद्यालय, वाटर फिल्टर लगायतका सामग्रीहरू बनाएर प्रदर्शन गरेका थिए। प्रतिस्पर्धी समूहहरूले ती हस्तकलाका बारेमा व्याख्या समेत गरेका थिए।
टेप।
लाउडली।
टेप अनि कार्डबोर्ड अरू टेबल टेपले बनाएँ।
मेरो नाम प्रतिका दास हो। अनि मेरो नाम स्नेहिका बस्नेत हो। पहिलाको जमानामा यहाँ मिल नभएको कारणले मान्छेहरू यसरी भुजा बनाउने गर्थिन्। पहिला मान्छेहरू धान यहाँ हालेर पिट्ने गर्छन् र यहाँबाट चामल निस्केर यहाँ हाल्ने गर्छन् र यो चामललाई एकछिनसम्म हल्लाउने गर्छन् र जबसम्म रातो हुँदैन, बालुवा रातो हुन्छ, अनि बालुवा र चामल रातो भयो भने अनि चाहिँ यो बालुवा चाहिँ यहाँ हाल्ने हो। अनि चाहिँ छिटो छिटो भुजाहरू निस्किँदै गर्छन् र यो भुजालाई यहाँ हाल्ने हो अनि चाहिँ चाल्ने हो। त्यहाँबाट बालुवा चाहिँ मुनि मुनि जान्छन् र भुजा चाहिँ माथि जान्छन्। यसरी चाहिँ यो हाम्रो भुजा तयार हुन्छन्। धन्यवाद।
नमस्कार, मेरो नाम रोहित कार्की हो, म कक्षा 5मा पढ्छु। आज म तपाईँहरूलाई आर्मीलाई चाहिने राम्रो र धेरै महत्त्वपूर्ण चिज देखाउन गइरहेको छु। यो हामीलाई धेरै कम र राम्रोसँग भेट्न सकिन्छ, जस्तै कार्डबोर्ड र ग्लुको मद्दतले हामीले यति सबै बनाउन सक्छौँ। र मेरो उहाँ प्यारो मित्र आयुष कार्की पनि हुन्छ, उहाँले मलाई धेरै मद्दत गर्नुभएको छ। यो हामीलाई धेरै हाम्रो आर्मीलाई धेरै राम्रो हुन्छ र तिनीहरूले पहिलेको जमानामा यो नभएको कारणले हामीलाई हाम्रो आर्मीहरू धेरै मर्ने गर्थे, हाम्रो सैनिकहरू धेरै मर्ने गर्थे। तर अहिलेको जमानामा यो हामी मर्न सक्दिनँ, यसले हामीलाई बचाउन सक्छ।
नमस्कार, मेरो नाम आरोहण कार्की हो र आज म यो टावरको बारेमा भन्न गइरहेको छु। यो टावर तपाईँहरूलाई कम देशमा मिल्न सक्छ, किनभने यसलाई धेरैवटा देशमा बनाउन सक्दैनन्। यसको लागि हामीलाई धेरै बिजुली चाहिन्छ र पैसा पनि। यो पहिलाको समयमा धेरै चर्चा थियो यसको, तर अहिले छैन।
मैले यो घर कार्टुन र टेपले बनाएको हो र यो झन्डा मैले ग्लुले चिप्काएको हो।
नमस्कार, मेरो नाम रचना राई हो।
अनि मेरो नाम आइसा अधिकारी
र मेरो नाम स्मारिका बस्नेत हो। आज हामी यस प्रतियोगितामा केही आफ्नो हस्तकला लिएर प्रस्तुत गरेको छौँ र हाम्रो हस्तकलाको नाम रहेको छ स्वच्छ वातावरण। स्वच्छ वातावरणले हामीलाई केही हानि पुर्याउँदैन र यो वातावरण बुढाबुढीहरूको लागि पनि निकै निकै राम्रो हो। स्वच्छ वातावरणमा के स्वच्छ वातावरण भयो भने सुन्दर र राम्रो देखिन्छ। यहाँ केही प्रदूषित के हुँदैन र यहाँ केही हानि पुर्याउँदैन र कहिले नि हानि पुर्याउँदैन। धन्यवाद।
नमस्कार, आज यस ज्ञानकुञ्ज एकाडेमीले आयोजक गरेको हस्तकला प्रतियोगितामा हामी कक्षा 6 का छात्रहरूले यस प्रकारका हस्तकला बनाएका छौँ। घर हामीलाई हाम्रो जीवनमा घर धेरै महत्त्व हुन्छ। हामी घरमा बस्छौँ। घर विभिन्न गाउँ सहरमा हुन्छ। घर विभिन्न गाउँ सहरमा हुन्छ। अब पालो आयो भोल्क्यानो। जब पृथ्वीको लाभा पग्लिन्छ, जब पृथ्वीको लाभा पग्लिन्छ र सूर्यको तातो बाफ आउँछ, तब भोल्क्यानो प्रड्युस हुन्छ।
नमस्ते, आज हामी यो हस्तकला प्रदर्शन गर्न गइरहेछौँ र यो हस्तकलामा हामी यो घरको नाम हो एसबी हाउस।
एस भनेको सानराई र बी भनेको विपिन शर्मा। र यो घर दुई तल्लेको छ, यो घर एक तल्लेको छ। अनि यसमा रुख कल र कलरहरू छ। यसमा पनि कलर अनि बाउन्ड्रीहरू छ।
यहाँ हामी सबै गुरुवर्ग माझहरूलाई नमस्कार छ र हामीले आफै आफ्नो प्रयास गरेर यहाँ हिजो आजको चरम कारणले, चरम भ्रष्टाचारको कारणले मलाई लाग्छ कि शिक्षाको पनि कमी हुन्छ र शिक्षाको कारणले हामीले यही हस्तकला प्रतियोगितामा हामीले आफ्नो हातले बनाएको वा हामीले बनाएर हाम्रो माझ एउटा केही लिएर आइसकेको छौँ र हामीले विद्यालय बनाएको छौँ। हाम्रो स्कुल ज्ञानकुञ्ज एकाडेमी हाम्रो विद्यालय र यहाँ रहेको छ हाम्रो गुरुवर्गहरूको लागि गुरुवर्गहरू बस्नको लागि स्टाफ रुम र अघि साथै यहाँ बोइज र गर्ल्स दुवैको लागि टोयलेट रहेको छ। र
नमस्ते। यो यस्तो कला हो जुन चाहिँ हामीले आफ्नो सिपको प्रयोग गरेर आफ्नो हातले नै बनाएका हौँ। हामी चाहिँ क्लास 6B बाट हौँ। हामीले यो बनाउन आफ्नो सकेसम्म प्रयास गरेका छौँ। यो चाहिँ एउटा कोठाको भित्रको सामानहरू हामीले बनाएका छौँ। यसमा चाहिँ हामीले यो बेड बनाएका छौँ। यहाँ हामीले खेल्न सक्ने सामग्रीहरू राखेका छौँ। यहाँ हामीले खेल्ने सामग्रीहरू राख्ने ठाउँ बनाएका छौँ। यहाँ हामीले चेयर जस्तो बनाएका छौँ। यहाँ हामीले आफ्नो जुन सोलर सिस्टम छ त्यो बनाएका छौँ। यहाँ चाहिँ हामीले यहाँ पनि हामी खेल्न सक्ने नै ठाउँ बनाएका हौँ। अनि यो चाहिँ हाम्रो स्टडी टेबल हो। अनि यता हामीले टेबल बनाएका छौँ।
यो घर छ जहाँ मान्छेहरू बस्छन्। यो फ्याक्ट्री छ जहाँ हामीले विभिन्न प्रकारका सामान उत्पन्न गर्छौँ। यो इनार छ जहाँबाट हामी पानी पाउँछौँ। यो वाइन मिल छ जहाँबाट हामी बिजुली उत्पन्न गर्छौँ। यो स्कुल छ जहाँ बालबालिकाहरू पढ्न जान्छन् र यो बाटो छ जहाँ मान्छेहरू हिँड्ने गर्छन्।
आज 2081 साल मङ्सिर 17 गते ज्ञानकुञ्ज एकाडेमीमा आयोजित यस हस्तकला प्रतियोगितामा हामीले चाहिँ हाम्रो तर्फबाट हामीले एउटा सानो घर बनाएका छौँ। भन्नुपर्दाखेरि आजकल मानिसहरू धेरै नै प्रगति गर्न थालेको कारणले सिमेन्ट इँटाहरू घर बनाउने गरेका छन्।
नमस्कार, मेरो नाम हिमेश राजवंशी। म क्लास 6 एदेखि जानुभएको छु यो हस्तकला प्रतियोगितामा। अनि यो मैले बनाएको छु एउटा सहर। अनि सहरमा स्कुल छ, सुपर मार्केट छ, कार चार्जिङ स्टेसन छ, हस्पिटल छ, होटेल छ, अनि विन्ड टर्बाइन छ, भर्टिकल विन्ड टर्बाइन छ। अनि यहाँ सब कुछ फ्री छ, नलेज पनि फ्री, अनि यो लाइट पनि फ्री, सोलर, यो सोलर एनर्जी, अनि त्यो हावादेखि चल्छ आफू। अनि।
Everyone. Here we have made some tiny little two houses, and here it is a statue of Shivalinga. It represents our Lord Shiva, our Hinduism culture, and we believe that worshipping our God in Hinduism brings us a good fortune. The theme of this our project is that we should never forget our culture, our religion, and this is the only thing that identifies us. Thank you.
Who was explaining this? Come on, you come, you come.
Our theme here is a solar system. Here we have tried to portray solar system in this project. Here we have different planets. Here Saturn, Jupiter, Earth, and various planets. And here it is the star. All the planets revolve around it, and this is the sun.
This is the forest. My name is Jenish Rajgiri. There are many items that I have made. There are the small four houses and the forest. Here is river and road. Here is mountain, mountains, flowers, trees. And here is one small purse that I have made. This is Patanjali brand, our purse to decorate our houses. And here are the flowers.
यो भनेको हामीले यसमा युज गरेको छौँ हाइड्रोलिक थ्योरी। जब लिक्विडले लिक्विडलाई ठेल्छ नि, त्यो यस्तो ठुलो सामानहरूलाई अर्को ठाउँदेखि एक ठाउँदेखि अर्को ठाउँमा लाउन अलि सहयोग गर्छ। अलि यसले छिटो पनि हुन्छ काम।
Water, and the big impurities will be filtered by the big stones, and it will be purified by coal, and once again it will be purified by small stone, and here is cotton, which can purify the water. This process and get purified water and save their lives. Many people are dying by getting unpurified water, and by this process the people can get purified water. And
म सेवन बस्नेत। आजको यो हस्तकला प्रदर्शनमा मैले इलेक्ट्रिक सप बनाएको छु र यो इलेक्ट्रिक सपमा मान्छेहरू आउँछन् र यिनीहरू इलेक्ट्रिक सपमा छिरेपछि यहाँनिर मान्छेले किन्छन् र किनेपछि आएर उहाँ अफिसमा छिरेर अफिसमा यिनीहरूले बिल बुक गरेर गर्छन्। र साथै साथै यतापट्टि छ हाम्रो जनावरको लागि घर र यो खानाको लागि ठाउँ, यो रुखहरू। म यहाँ के भन्न चाहन्छु भने यो जो अहिले सबैले रुखहरू नपाएर रुखहरू काटेर घरहरू बनाउँछन्, यसरी घरहरू बनाउँछन्, जनावरहरूको लागि ठाउँ छैन, सबै जनावरहरू हराइरहेका छन्। पहिला पहिला यहाँ बाघ भालुहरू धेरै पाइन्थ्यो र अहिले अब बाघ भालु मरेर एक दुईवटा मात्रै पाइन्छ। त्यही भएर हामीले रुखहरूलाई काट्नु हुँदैन भनेर म भन्न चाहन्छु। धन्यवाद।
And here we have made different, here we are seeing the three categories of people. And from this process we are showing that all kind of people can use this process and save money, and it will only take some time.
प्रतियोगितामा कक्षा 8 को फिजल गिरीको समूह प्रथम भएका छन् भने कक्षा 5 को प्रतिका ताजपुरियाको समूह द्वितीय भएका छन्। त्यसैगरी कक्षा 6 ए का हिमेश राजवंशीको समूह तृतीय भएका छन्। प्रथम, द्वितीय र तृतीय हुने समूहलाई नगद सहित पुरस्कृत गरिएको थियो भने सहभागी सबै समूहलाई सान्त्वना पुरस्कार प्रदान गरिएको थियो। प्रतियोगितामा विद्यार्थीहरूको उल्लेख्य सहभागिता र उनीहरूको रचनात्मक कार्य देखेर आफू प्रभावित भएको कुरा विद्यालयका प्रिन्सिपल हस्तबहादुर राउतले बताएका छन्।
And I am a bit surprised by the creativity of our students, because they have also the capacity to think and discover something, make something new. And especially I'm impressed with the kind of model they have made, one that house with the hotel, hospital, shopping center, like a modern small township. So this is the kind of thing like which is connected with the science. They have, I think, the students of this class, class A, that they have come up with some kind of excavator, some connected with science, right?
त्यसैगरी विद्यालयले चाँडै नै फुड फेस्टिभल र विज्ञान प्रदर्शनी समेत गर्ने जनाएको छ।